चाहिँ भ्रष्टाचारीहरूलाई त सत्ताबाट निकाल्नु भयो, तर त्यो जनताले लुटाएको पैसा आयो त, जिबि राई आयो त? सुधान गुरुङ त्यस्तो थियो भने टिकट किन दिनुभयो? यो सिस्टम चेन्ज गर्नुपर्छ। तपाईँ जनताको माझमा तपाईँ टिकट दिएर पठाइदिनुहुन्छ, जनताको जनमत ल्याएर फेरि त्यो मान्छेलाई सांसद पदबाट फुस्काउने, मन्त्रालयबाट फुस्काउने, त्यो सिस्टम सरकारले चेन्ज गर्नुपर्छ। पहिला देख्नुपर्छ यो डाका हो कि फटा हो कि। दार्चुलाको ढुङ्गा मलाई बोलाइरहेछ।
हो, त्यो भन्नुहोस् न त तपाईँ बल्ल लाइनमा आउनुभयो तपाईँ।
दार्चुलामा त म घराम घुरुम पोर्ने, एकदम ताकत जोगाएर राख। जय माटो, जय देश, अस्सलाम वालेकुम।
छोटे पठान नामै अलि युनिक छ, यो कसरी रह्यो? यहीँबाट खोल्नुहोस् त तपाईँको वास्तविकता, तपाईँको कर्तुत खोल्नुहोस् त आज।
छोटे पठान नाम भनेपछि अब आफ्नो नाम आफै थोरै राख्छ र, सबैको नाम त राखेको हुन्छ नि आमा बुवाले। या पढाइ।
कसरी रह्यो तपाईँको नाम? छोटे पठान एकदम युनिक छ, अहिले चर्चित पनि छ, भाइरल पनि छ।
छोटे पठान तपाईँको यो नाम तपाईँको मैले जनमुक्ति सेनामा हुँदाखेरि 1.5 वर्षसम्म जनमुक्ति सेनामा बस्यो। त्यति बेला अब प्लाटुन कमान्डर एकजना दाईको नाम सन्देश थियो। उहाँले मेरो ओरिजिनल नाम भन्दाखेरि उहाँहरूलाई मेरो नाम बोल्न गाह्रो हुन्थ्यो। अनि तपाईँलाई के गाउँमा भन्ने बोलाउँछ, अनि सबै दाजुभाइमा सानो मै, अनि छोटो छोटो भन्थ्यो। अनि यता छोटे पठान उहाँहरूले माओवादीको कमान्डरहरूले राखिदिनु भयो। त्यो नाम अहिले चर्चा भइरहन्छ।
अनि अहिले त छोटे पठान होइन, छोटे माटो भन्ने बेला भयो नि त। अब त श्रम संस्कृतिमा आइसकेपछि
अब यस्तो पनि भन्छ नि, मधेस प्रदेशको शान, छोटे पठान, छोटा हर्क सबै भन्छ
छोटे हर्क पनि भन्छन् तपाईँलाई।
नि मधेसमा।
चुनाव कस्तो भयो ठ्याक्कै भन्नुहोस् त।
चुनाव रमाइलो थियो, धेरै कुरा।
रमाइलो मात्रै गर्नुभयो, हल्ला मात्रै गर्नुभयो, भोट चाहिँ नि किर्लिङ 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 किर्लिङतिर गयो भन्ने कुरा आयो नि।
अब यस्तो छ दाइ,
खास कुरो के हो? सत्य कुरा बताउनु पऱ्यो तपाईँले। ल।
एउटा बेसमेन क्रिकेट खेल्न जान्छ, जिरोमा हुन्छ, एक रन बनाएर आउँछ, मान्छेलाई लाग्छ यार एक रन बनायो, तर त्यही एक रनले हारजित पनि हुन्छ। कता हामीले शून्यबाट सुरु गरेको थियो मधेस प्रदेशमा हर्कवादलाई, हर्कवादको सिद्धान्तलाई, माटो छापलाई चिन्ह लगायो। हामी अब प्रत्येक ठाउँमा गएर लगभग
अनि
9000 मत लिएर आइयो हामी। त्यो 9000
तर पार्टीमा अन्तर्घात भयो भन्ने कुरा आएछ नि, तपाईँले छातीमा हात राखेर भन्नुहोस् त के हो खास कुरो?
पार्टीमा केही पनि मैले त्यस्तो देखेको छैन। तपाईँको परिस्थिति नै त्यस्तो थियो दाइ।
अनि तपाईँको नाममा पनि आरोपहरू लगाए साथीहरूले।
लाउन पाइन्छ, लाउन पाइन्छ।
तपाईँले गडबड गर्नु भएको छैन पार्टीमा?
त्यो अब त्यो कतै गरेको छैन र त्यो गरेको छु भनेर प्रमाण पाइएमा मलाई कारवाहीमा हाल्न सक्नुहुन्छ।
माटो छोएर भन्नु सक्नुहुन्छ? माटो
एकदम एकदम। ल माटो छुएर भन्छु नि दाइ, यही माटोमा जानु छ, यही माटोमा आउनु छ, यही माटो
माटोको टिका लगाएर भन्नुहुन्छ छोटे पठान गडबड गर्दैन।
गर्दैन। जबसम्म हाम्रो राष्ट्रिय अध्यक्ष माननीय हर्कराज सम्पाङजी जबसम्म उहाँले केही गतिविधि नराम्रो देखाउँदैन तबसम्म उहाँको लागि नराम्रो त के, उहाँको लागि 12 बजे राति दिनमा गोली खान तयार छु।
गोली खान तयार तपाईँ हर्क साम्पाङको लागि?
एकदम एकदम। एनी म सबलाई भने, आमा बुवा परिवार फ्यामिली संसारलाई भने, मलाई चिन्ने जान्ने जतिलाई भने, म जीवनमा फर्स्टचोटि मतदान पनि गरेको छु।
अचम्म कुरा गर्नुभयो त।
फर्स्टचोटि हर्क सम्पाङसँग जोडियो। लगभग उमेर हाम्रो पनि अब 35-36 भइसक्यो। कहिले पनि भोट हालेन, कुनै पार्टीमा गएन। कारण के थियो भने कुनै नेतासँग यस्तो नैतिकता लागेन जसले देशको लागि केही गर्न चाहन्छ, सबै आफ्नो लागि। एउटा हर्क सम्पाङजी आयो जसलाई साँच्चीकै देशको माया रहेछ भने यो मान्छेसँग म त मर्न पनि तयार छु, जति बेला पनि जुनसुकै अवस्थामा पनि उहाँको साथ छोड्नेवाला छ।
जय माटो जय देश भन्दै यता यसो गर्नुभयो भन्ने कुरा आयो।
आइहाल्छ कुरो त सबैको माथि आउँछ नि, तर परिणामले डिसिजन गर्छ। यस्तो आँधी तुफानमा, यस्तो हावाहुरीमा हामी राष्ट्रिय दल बन्न पाइयो, कहीँ न कहीँ एउटा एउटा मतको किमत छ। जुन 9000 मतदाता थियो हाम्रो मधेस प्रदेशमा, हुन त उहाँहरूले जति दिनुभयो जति नदिनुभयो त्यो सबलाई मुडी मुडी धन्यवाद किन दिन चाहन्छु भने
आधी तुफानले तपाईँहरूलाई बगाइदियो, उडाइदियो,
सबैलाई बगायो नि, मलाई मात्रै।
थेग्न सकेन छोटे पठानले आधी तुफान थेग्न नसकेकै हो।
एकदम सही कुरो हो। त्यो अवस्थामा मैले खेप्न नसकेको जनताको जनमतले जनताको जनमतको चाहना उतापट्टि थियो। पछि हामीले काम गर्दा गर्दै आउने समयमा सायद हाम्रो पनि त्यस्तै अवस्था हुनेछ, किनकि हाम्रो पार्टीको सिद्धान्त विधान अब उहाँले गर्यो, गरेको बापत उहाँले पाइयो हैन, उहाँले 2/3 बहुमत पाएर पनि अब 26 दिनको अन्तरालमा दुई दुईवटा मन्त्रालय फुस्किसकेको छ। पक्कै पनि कहीँ न कहीँ पार्टीको डिजाइन गडबड भएछ, विचार गडबड भएछ। तुरन्तै बनाउने तुरन्तै हटाउने यो कहाँबाट के सिस्टम हो? कि त मान्छे चुन्न सकेको छैन, विचार कहीँ न कहीँ हैन गडबड भएको छ। त्यो भएर
गृहमन्त्रीको राजीनामा आयो, के भन्नुहुन्छ यो विषयमा?
गृहमन्त्रीको राजीनामा आउनै पर्थ्यो।
कसरी किन आउनु पर्थ्यो? ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब एउटा तपाईँले बुढापाकाले
कतै कतै तपाईँहरूको चाहिँ पार्टीमा गृहमन्त्री खान पाइन्छ भनेर उहाँको गृहमन्त्री राजीनामा त माग्यो होइन?
पक्कै पनि छैन त्यस्तो।
किन छैन? ठ्याक्कै भन्नुहोस् तपाईँले, कसरी छैन?
किन मान्छेले अथवा पत्रकार साथीहरूले अथवा सोसल साइटले अब श्रम संस्कृतिको हर्क साम्पाङजी चाहिँ बन्छ, प्रधानमन्त्री बन्छ या गृहमन्त्री भन्छ, कुरोहरू देखिरहेको छु म पनि। तर हाम्रो पार्टीभित्र त्यस्तो कुनै पनि डिसिजन छैन र हर्क साम्पाङजी कहिले पनि त्यस्तो गर्दैन। अब तपाईँको एउटा 33 वर्ष 35 वर्षको मान्छे जेनजीको अगुवा भएर सुधान गुरुङजीलाई तपाईँले प्रश्न उठाउनुभयो, उहाँले कसरी यत्रो सम्पत्ति कहाँबाट ल्यायो त? कसरी 35 वर्षमा 32 वर्षमा तपाईँ कहाँबाट त्यत्रो सम्पत्ति ल्याइसक्नुभयो भने?
होइन, उहाँले राजनीति गर्नुभएको थिएन, भ्रष्टाचार गरेको छैन, देश फोक्राएको छैन, देश चाहिँ नङ्ग्याएको छैन।
भ्रष्टाचार गर्ने कति तरिका हुन्छ नि दाइ। एउटा मान्छे तपाईँको राजनीतिमा आएर जनताको बजेट, जनताले पाउनुपर्ने अधिकारलाई हनन गरेर कटौती गरेर तपाईँको सम्पत्ति आर्जन गर्छ, त्यो एउटा भ्रष्टाचारी भयो
होइन, उहाँको त करोडौँको चाहिँ बजेट देखियो, तर चाहिँ नि अर्बौँको चाहिँ सम्पत्ति हुने अर्थमन्त्रीमा चाहिँ चुइँक नबोल्ने तपाईँहरू, अनि चाहिँ गृहमन्त्रीलाई मात्र किन लखेटेको खेदेको?
होइन? हामीले त विरोध जनाएको हो, हामीले हटाएको होइन नि, हामीले त विरोध जनाएको हो
होइन, तपाईँहरूलाई विरोध गर्नु बाहेक अरू केही पनि आउँदैन,
होइन। विरोध गरेन भने दाइ सुन्नु न, समर्थन गर्छु सबैजनाले,
समर्थन गर्न आउँदैन? सरकारको राम्रो कामलाई राम्रो भन्न सक्नुहुन्न तपाईँहरूले?
एकदम राम्रो भनिरहेको छु।
के के राम्रो काम गर्यो त सरकारले?
जब ल सुन्नुहोस्, सरकारको राम्रो काम के छ?
1 2 3 ठ्याक्कै भन्नुहोस् तपाईँले।
नेकपा एमाले माओवादी होइन, तपाईँको अब नेपाली काङ्ग्रेस एमाले माओवादीहरू विरोध गर्न सक्दैन। किन गर्न सक्दैन भने कहीँ न कहीँ उहाँहरू सबै चाहिँ भ्रष्टाचारमा मुछिएको छ। र त्यही त अब उहाँलाई उहाँ 3-4वटा ठुलो पार्टी अहिले बोल्न सक्दैन, अवरोध गर्न सक्दैन।
होइन, सरकारको राम्रो काम भन्नुहोस् भनेको छु मैले।
यदि हर्क साम्पाङजीले पनि सही बाटो के हो त्यसको लागि अलि बोलेन भने त्यो गाडी त एक्सिडेन्ट हुन्छ। कसैले बोल्दैन भने हर्क साम्पाङजी अहिले पनि त्यो नेपालको जनतालाई या अथवा ईश्वरले, गडले या भगवानले एउटा रचेको रचनाको आधारमा राष्ट्रिय पार्टी बनेर उहाँ सदनमा पुग्नुभयो। त्यसको कारणले अहिले पनि देशको स्थिति चाहिँ मिलिरहेछ। न त यो मतले त जता पनि देशलाई लान सकिन्थ्यो। अहिले पनि अब मुस्ताङबाट तपाईँको चाहिँ युरेनियमहरू विदेश पठाउने, अमेरिका पठाउने भन्ने कुराहरू चलेछ नि।
हावाको कुरो गर्ने तपाईँ तथ्य र प्रमाणको आधारमा कुरो गर्नुहोस् न। तपाईँ जतिको नेताले खै त सरकारको राम्रो काम भन्नै सक्नु भएन।
तथ्य प्रमाणको कुरामा त अब एकदम सरकारको राम्रो,
के के राम्रो गर्यो यो सरकारले एक महिनामा? ठ्याक्कै भन्नुहोस् तपाईँले।
सरकारले राम्रो काम हामीले जनताले भोगेको हो भने एउटा जनताले पाउनु पर्ने राम्रो काम भनेको मुखले मात्रै हो, गरेर देखाएको एउटा पनि छैन।
केही गरेन, राम्रो काम गरेन?
तपाईँसँग छ प्रमाण, देखाउनुहोस् कुन काम गरिदिएछ राम्रो।
होइन, सरकारले
होइन, गर्न खोजिरहेछ, प्रयास छ उहाँको, तर सिस्टममा ल्याउन सके छैन। एउटा एउटा
आफ्नै प्रश्न चिन्ह खडा हुने बित्तिकै आफ्नै मन्त्री, दुईजना मन्त्रीलाई त उसले बर्खास्त गरिदियो आज सुशासनको पक्षमा।
त बर्खास्त गरेको त्यही त ठिक छ, ठिक छ, त्यही त।
होइन, सरकार निर्मम भएर लागेको छ, आज भ्रष्ट दलाल माफियाहरूको भागाभाग भएको छ, देख्नु भएन?
अब तपाईँले अनि ठिक छ,
विद्यार्थी सङ्गठन राजनीति गर्ने त्यो फोरी खेल खेल्नेहरूलाई विश्वविद्यालयबाट हटाउने भन्ने कुरोहरू आएको छ। आज चाहिँ नि लाइसेन्स चाहिँ नि 24 घन्टाभित्र दिँदैछ।
त्यो त्यो
यी कुराहरू राम्रो छैनन्?
खोइ पाएको त, खोइ पाएको त
होइन, पाइरहेको छौँ हामीले, हिजै मैले लिएर आएँ।
तपाईँले पाउनु भएको होला। यहाँ तपाईँको काठमाडौँमा सुविधा छ, काठमाडौँमा ठुला ठुला मान्छेहरू बस्छ, यहाँ पाउनु त हामीलाई त केही पनि सुविधा पाएको छैन। त्यो 100 रुपियाँमा बोर्डरबाट ल्याउने सामानहरू होइन, करको बारेमा फेरि 5000बाट छुट गर्ने, फेरि 100बाट छुट गर्ने, त्यो बोर्डरको छाउछाउमा भारतमा होस् या तपाईँको नेपालमा होस्, त्यो वरिपरिको जनता कति दुःख खेपिरहेछ हेर्नुहोस् न। रातारात तपाईँको देशको पिल्लर पायाहरू नक्साहरू खस्काइदिन्छ। दैनिक तपाईँको बोर्डर नेपाललाई चाहिँ मिच्दै गइरहेछ।
कालापानी लेपुलेकको बारेमा तपाईँ भन्नुहुन्थ्यो, खोइ अहिलेसम्म चुक्क बोल्नु भएको छैन होइन। कल कारखाना उद्योगहरू सञ्चालन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ होइन?
त्यो त क्वारी भइरहेछ, सरकारले गर्न खोजिरहेछ।
पुरानो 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 नेताले सुन्नु, पुरानो नेताले होइन, म गरिरहेको छु, राम्रो कामलाई हामी सम्मान गर्ने हो, जनताले दिएको मतलाई सम्मान गर्ने हो, राम्रो कामलाई welcome छ, नराम्रो गर्ने बेलामा बोल्छ।
हेर्नुहोस्, तपाईँहरूले पनि हैँसेमा हुइसे गर्नुपर्छ आज।
हर्क साम्पाङजी श्रम संस्कृति पार्टीको राष्ट्रिय अध्यक्ष अथवा मान्यहरू सबैजना होइन, हामी सडकमा पनि बोल्छु, सदनमा पनि बोल्छु, नराम्रो कामलाई बोल्छु होइन। तर एउटा कुरा भन्नुहोस्, एउटा सिम्पल कुरा भन्नुहोस्, अब तपाईँसँग मैले ऋण लियो, त्यो ऋण मैले कागज बनाएर लियो, त्यो ऋण मैले चुक्ता गर्नुपर्छ कि पर्दैन? पर्छ नि। तर जबसम्म म खालि ऋणै लिइरहन्छु, चुक्ता गर्दैन, सरकारले त एउटा व्यवस्था बनाएछ नि, तपाईँ मेरो जग्गा जमिन लिलाम गर्नुहुन्छ कि त भोलि गएर मलाई जेलमा हाल्नुहुन्छ, हो कि होइन? सिस्टम बनायो। अनि तपाईँ विदेशबाट पुरानोले पनि ऋण लियो, राजादेखि राणासम्म सबैले ऋणै लियो, अहिले जति पनि नेता नेपाली काङ्ग्रेस एमाले माओवादी सबैले ऋणै लियो, ऋण लियो, तपाईँले ऋण चुक्ता गर्नुभएको छैन नि, अझै तपाईँले पनि ऋण लिइरहेछ भने त्यो ऋण कहिले चुक्ता गर्ने? त्यसको बापत विदेशीले के लिन्छ? एक दिन नेपाल कब्जा गर्छ। यसरी बुझ्नुपर्छ आम साधारण जनतालाई, यो देश कब्जा गर्छ।
होइन, हिजो तपाईँले भन्नुभएको थियो, हेर्नुहोस् यिनीहरूले एसपिपी पास गर्नलाई गरेको खेलोमेलो भनेको थियो, सरकारले तपाईँहरूको मुख त बुसो हालिदियो नि, बन्द गरिदियो नि, एसपिपी पास गर्दैन यो सरकारले भनिसक्यो। तपाईँहरू फेरि धमिलो पानीमा माछा मार्ने,
अनि हामीले पारेको छैन। यस्तो छ, तपाईँको एमसिसीको बारेमा पनि जब हर्क साम्पाङजी पहिलादेखि मेयरदेखि नै उहाँले विरोध गरेको गरे हो, अहिले पनि सदनमा आएर फर्स्टैचोटि उहाँले जनतासँग चाहिँ निर्वाचन हुनुभन्दा अघि नै बाचा गर्नुभएको थियो कि हामीले फर्स्टै सदनमा चाहिँ एमसिसी खारिज गर्न प्रस्ताव हाल्छु, राख्यो। एसपिपी विरोध गर्ने को छ? हर्क साम्पाङको बाहेक, श्रम संस्कृति पार्टीको बाहेक तपाईँको कसैले आँट गरेछ विरोध गर्न?
कसैको दम छैन, दम छैन,
छैन। कसले गरिरहेछ भन्नु? दम कसरी आउँछ? तपाईँले सबैले त घुस खाइरहेछ त्यहाँ सबैले त एमसिसी पास गरेमा जति पैसाहरू खाएछ त्यो पैसाहरू खाने मान्छे त बोल्न पाइन्छ?
छोटे पठानको पनि दम छैन।
पाइँदैन नि। त्यो भएर हर्क साम्पाङजीको पार्टी, उहाँको सिद्धान्त, उहाँको विचार अझै पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई, विदेशबाट मात्रै ऋण लिएर यो देश बन्नेवाला छैन। त्यो भएर यो देशलाई बनाउनको लागि तपाईँहरू त्यो चिल्लो कोठामा बसेर पुरानो नेताले गरेको प्रवृत्ति छिटै आउनेवाला छ, त्यो देखा परिसकेको छ।
के गर्नु पर्यो त त्यसो भने सरकारले? ठ्याक्कै भन्नुहोस् तपाईँले।
खुट्टा तान्ने काम भइरहेछ, तपाईँको पार्टीभित्र चलखेल सुरु भएछ, देशको जनतालाई थाहा भएछ। अझै तपाईँलाई मत दिने मान्छे गाउँमा कुरा गर्छ, हामीले मत दिएको अब खेर जान्छ कि जस्तो मैले, त्यो भएर श्रमदान अन्तिम विकल्प हो यो देश बनाउनको लागि, देश बचाउनको लागि। श्रमदानको बारेमा तपाईँले पनि राम्रो, अब प्रधानमन्त्रीज्यूले पनि श्रमदान राम्रै छ भने आशा विश्वास उहाँले पनि बोलेको छ, गर्नुपर्छ। जबसम्म नेपालको नेताले, नेता मन्त्री सांसदले जबसम्म बेल्चा उठाउँदैन तबसम्म यो देश बन्नेवाला छैन। त्यो भएर एकदम हो, बनाएर देखाउनुहोस्।
तपाईँको ठोकुवा हो यो कुरा। तर जोस जाँगर तपाईँको छैन नि,
हामी त आशामा परेछु कि कसले राम्रो गरिदिन्छ, तर गर्नुहुन्छ कहाँबाट?
होइन? जोस जाँगर तपाईँको कहाँ हरायो?
कहाँबाट गर्नु? जोस जागर कहाँ? हामी लागिरहेछौँ एकदम फुरुक फुरुक उफ्रियो।
हिजो बुरुक बुरुक उफ्रिने होइन छोटे पठान?
समयले चुनावले तपाईँको अब चुनावी एजेन्डामा जसले एक अर्कालाई होइन, किन कालो हुनु?
ओठ तालु खङ्रङ्गै भयो चुनावपछि,
हामी जनताको जनमतलाई सम्मान गरेको छैन, जनताले मत दिएर त राष्ट्रिय दल बनेको छ नि, कसरी मुख कालो?
ओठ तालु खङ्रङ्गै भयो छोटे पठानको।
बल्ल बल्ल तपाईँ एउटा कुरा बुझ्नुहोस्, यदि हर्क साम्पाङजी त्यही रासपासँग मिलेको भए सबै पार्टी चिलिम च्याट हुन्थ्यो, अनि चिलिम च्याट भइसकेपछि त्योसँग मिलिसकेपछि यस्तो मत आउँथ्यो भने यस्तो यो सरकार तपाईँको यो सरकार यस्तो हुन्थ्यो जुन गाडीको ब्रेक छैन, तपाईँ डाँडाकाँडामा चढाइदिनु भएछ, यसको ब्रेक फेल छ, त्यो रोकटोक गर्नेवाला कोही हुन्थेन भने तपाईँ रोकटोक गरिरहेछ श्रम संस्कृति पार्टीले भने तपाईँ त्यसलाई विरोध नभन्नुहोस्, त्यसलाई भन्नुहोस् एक अर्काले गल्ती गरिरहेछ भने त्यसलाई रोक्नेवाला, टोक्नेवाला, छेक्नेवाला मान्छे त्यहाँ छ, न त यो देश पतन हुन्छ, यो जनतालाई हरिबिजोग बनाउँछ, यो हामीलाई गुलामको जन्जिरमा नबाँडोस्। के हर्क साम्पाङजी नआएको भए एमसिसी खारिज हुन्थ्यो? के हर्क साम्पाङ नआएको भए एसपिपी पास हुँदैन भने भन्ने कुरा हजुर
खबरदार, एमसिसी खारेज भएको छैन है, हेर्नुहोस्, एमसिसी खारेज भएको छैन, तपाईँले धमिलो पानीमा माछा मार्ने कुरो नगर्नुहोस्।
होइन, खारिज हुन्छ, खारिज हुन्छ।
हेर्नुहोस्, हेर्नुहोस्,
हामी कुनै पनि हालतमा पास हुन दिँदैन एमसिसी, एकदम
तपाईँको बाचा हो यो, पास भइसक्यो, पास योभन्दा अगाडिको संसदले पास गरेको छ।
होइन।
आज तपाईँले धमिलो पानीमा चाहिँ माछा मार्न खोज्ने, जनतालाई तपाईँले चाहिँ भ्रम छर्न खोज्ने।
पास कारण होइन, कारण काम गर्नको लागि सुन्नुहोस्, काम गर्नु ठिकै छ।
अघिल्लो सरकारले एमसिसी पास गरिसकेको छ, तपाईँले के कुरा गर्दै हुन्छ?
यो एमसिसी होइन, यो एमसिसी यस्तै हो।
तपाईँ कुन दुलाई निन्द्रामा नबोल्नुहोस् तपाईँ, होइन निन्द्रामा बोल्नुहुन्छ तपाईँ?
तपाईँले ठिकै छ, तपाईँले एउटा कोट प्यान्ट सिलाएर घरमा थन्काइदिनु भएछ, कसैले थाहा पाएछ?
होइन, खबरदार, मैले कोट प्यान्ट मैले सिलाएको छैन।
छैन, तपाईँले लगाएपछि मात्रै थाहा हुन्छ होइन।
तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय नेता, केन्द्रीय सदस्य जस्तो मान्छे जनतालाई भ्रम छर्ने।
त्यसरी नि होइन होइन होइन, तर एकदम एकदम सुन्नु, भरम छर्ने काम छैन।
एमसिसी पास भइसक्यो भनेर थाहा छैन तपाईँलाई, राजनीतिको रोग पनि थाहा छैन तपाईँलाई, राजनीति थाहा छैन भने सोध्नुहोस्, म तपाईँलाई राजनीति पढाउन तयार छु, ट्युसन पढाउन।
एउटा पास भइसक्यो भने, फेल भइसक्यो भने त्यसमा कुरा गर्नु होइन। सुन्नु, मैले एउटा उदाहरण दिएँ तपाईँलाई। तपाईँले एउटा कोट सिलाएर घरमा राखेर कसैले हेर्छ? लाउनु पर्यो। एमसिसी पास गर्नेले गरिदियो, तर त्यसले गर्ने काम चाहिँ हामीले गर्न दिँदैन, त्यो खारिज गर्नुपर्छ।
हो त त्यसो भन्नुहोस् न त तपाईँले।
त्यो पास गरेको बापत जुन विधि विधान अनुसारले उसले पास गरेछ त्यो कामहरू गरेर देखाउँदा सरकार ताकत छ, गरेर देखाउँदा
काम त गरिसक्यो त, उहाँ स्टेसन बनाइसक्यो, सबै गरिरहेछ। तपाईँहरू चुप लागेर चाहिँ नि यहाँ चाहिँ नि दुलोमा बसेर उफ्रेर हुन्छ?
होइन होइन होइन। जनतालाई दुःख दिने काम हुन्छ, त्यहाँ त्यहाँ श्रम संस्कृति पार्टी बेल्चा घैँती लिएर खडा हुन्छ। जो नेता दार्चुलामा त अब हाम्रो कुन पार्टीले गरेछ?
खै त तपाईँ दार्चुलामै जानु भएन, तपाईँले श्रमदानै गर्नुभएको छैन, यहाँ ठुलो कुरो गर्ने।
तपाईँले गर्नुभएछ।
खै त तपाईँले गरे खै त?
पत्रकार साथीहरूले त्यस्तो नबोलिदिनु हो।
होइन देखाउनुहोस् न, तपाईँले प्रमाण देखाउनुहोस् त।
म त भन्छु पत्रकार साथीले पनि काम गर्नुपर्छ।
तपाईँ दार्चुला गएर ढुङ्गा बोकेर आउनु भएको छ त तपाईँले?
पत्रकार साथीहरूले धेरै चाहिँ नेताहरूको चाहिँ अब यताउति गर्ने होइन, तपाईँहरू पनि काम गर्नुपर्छ, तपाईँको पनि यो देश हो होइन। खालि तपाईँ पेल्ने काम गर्नुहुन्छ के, त्यसरी नगर्नु। के तपाईँको देश हो कि होइन भन्नु होइन?
होइन, हामीले पेलेको छैन, हेर्नुहोस् खबरदार, हामीले ठेलेको छैन, हामीले श्रमदान पनि गरेको छ, हेर्नुहोस्।
पत्रकार साथीको देश हो कि होइन?
हो, हाम्रो पनि देश हो, हाम्रो पनि देश हो।
तपाईँ चाइनाबाट आउनुभएछ कि तपाईँ अमेरिकाबाट आउनुभएछ?
हेर्नुहोस्, तपाईँ
तपाईँले पनि काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, अरूलाई भन्नुपर्छ।
चाहिँ दार्चुलामा गएर चाहिँ नि एउटा चाहिँ बेल्चा हान्नु हान्ने, एउटा सिङ्गो नबाँच्ने, अनि यहाँ ठुलो कुरो गरेर हुन्छ पत्याउने तपाईँले कसले भने?
म अनि कुन पार्टीले गरिरहेछ त भन्नुहोस्?
श्रम संस्कृति पार्टीले गरेको छ, अगुवा श्रमदाताले गरेको छ।
गरिरहेछ नि, हाम्रो साथीले गरिरहेछ,
तर छोटे पठान चुनावदेखि हराएको अहिलेसम्म चाहिँ नि नाकमुख देखेको थिएन, आज चाहिँ नि यहाँ आएर उफ्रिँदा हामी पत्याउँछौँ।
हराएको छैन। मेरी आमै नि के बिरामी पनि तपाईँले पत्रकार साथीले सोधेर आउँछ हो? म बिरामी भएको मान्छे, म हस्पिटलमा थियो, अहिले सन्चो भयो, तपाईँको अगाडि छु, म दार्चुलामा जान्छु, दार्चुलाको ढुङ्गा मलाई बोलाइरहेछ।
हो, त्यसो भन्नुहोस् न त, म बिरामी थिएँ भन्नुहोस्। हो, त्यो भन्नुहोस् न त, तपाईँ बल्ल लाइनमा आउनुभयो तपाईँ।
दार्चुलामा त म घराम घुरुम पर्ने एकदम ताकत जोगाएर राखेको छु, बेडमा रेस्ट गरेर दार्चुलाको पुलको लागि म एकदम मजाले खट्ने छु, त्यहाँ म जान्छु। मेरो सपना हो दार्चुला पुग्ने, मेरो सपना छ। दार्चुला कहिले गएको पनि छैन, देखेको पनि छैन, हर्क साम्पाङजीले देखाएको सपना पनि हो। म दार्चुला जान्छु, छिटो जान्छु।
हर्क साम्पाङ कस्तो खालको नेता ठ्याक्कै भन्नुहोस् तपाईँले।
हर्क साम्पाङजी कस्तो खालको नेता भन्दा पनि यो राष्ट्रियलाई, यो नेपाल देशलाई बचाउनको लागि भगवान अल्लाह अथवा गडले पठाएको एउटा गिफ्ट हो, गिफ्ट। यो देश अहिलेको अवस्थामा बचाउनेवाला एउटा पनि छैन, एउटा पनि। जो जतिसुकै पार्टी बदलियोस्, अनुहार बदलियोस्, विचार बदलियोस्, नैतिकता बदलियोस्, तर यो देशलाई बदलिनु भनेको, यहाँको युवालाई रोजगार दिनु भनेको अझै पनि बदलेर तपाईँ मध्य प्रदेशको राजधानीमा जानु। पत्रकार साथीहरूलाई म विनम्र अनुरोध गर्छु, कोही साथी हुनुहुन्छ त्यहाँ जानुहोस्, मध्य प्रदेश 8वटा जिल्लाको राजधानी जनकपुरमा गएर सोध्नुहोस्, अञ्चल हस्पिटल कति सय वर्ष भइसक्यो त अञ्चल हस्पिटलमा अहिले 10वटा, आइसियुमा बेड भनेको 10वटा, एसडिओमा भनेको 2टा। अस्ति भर्खर मान्छे मर्न लागेको थियो। 5000को इलाजमा तपाईँको 50,000 घन्टोमा लिन्छ, 50,000को इलाजमा तपाईँको 5 लाख रुपियाँ घन्टोमा लिन्छ। गरिब जनताले अझै पनि कति पीडित भएछ गएर सोध्नुहोस् न। यो जुन कार्यहरू छ यो कसरी सुधार्ने त? अझै पनि नेताहरूको लागि फेसिलिटी त त्यही नै छ, विदेश जाने, ठुलो चाहिँ इलाज गराउने, तर आम साधारण जनता त मरिरहेछ। तपाईँ जनकपुरमा होटलभन्दा बढी हस्पिटल छ, मधेसको राजधानीमा गएर हेर्नु होला, कहिले जानुहुन्छ?
हामी गएको जनकपुर, हेर्नुहोस्, सुन्नुहोस् तपाईँले।
सुन्नुहोस्, होटलभन्दा बढी हस्पिटल छ। कति डक्टरहरू, सबै डक्टर भनेको भगवान हुन्छ हो कि होइन? तर कति डक्टरहरू चाकु कैँची लिएर घुमिरहन्छ, कसको टाउको खोल्नुपर्छ, कसको पेट फार्नुपर्छ, लुट्नको लागि जनतालाई कति दुःख दिएछ इलाजको नाममा, स्वास्थ्यको नाममा। त्यहाँ गएर सोध्नुहोस् न कति मान्छे मरिरहेछ। त्यो मरे मान्छेको इलाज जथाभावी गरियो, मरिसकेपछि लास जान दिँदैन जबसम्म पैसा लिँदैन। त्यसको लागि सरकारले खालि तपाईँले बोलिदियो यतिमा यति छुट, यतिमा यति छुट, कतै छुट छैन, तपाईँको लागि मात्रै हो, तपाईँको पार्टीको लागि मात्रै हो। छुट कहाँ भएछ देखाउनुहोस्। कहाँ 9 बजे सबै ठाउँमा तपाईँ गएर हेर्नुहोस्, सबै ठाउँमा 9 बजे खुलेछ तपाईँको अफिसहरू, अझै पनि 10 बजे 11 बजे आउने गरेछ। तपाईँले ठुलो ठुलो चाहिँ भ्रष्टाचारीहरूलाई त सत्ताबाट निकाल्नुभयो, तर त्यो जनताले लुटाएको पैसा आयो त? जिबि राई आयो त? मधेस प्रदेशमा देशैभरिमा तपाईँको वाडादेखि लिएर मेयरसम्म लुटतन्त्र मचाएको अर्बौं खर्बौँको पैसा खोइ त? त्यो राजाहरूलाई केही गर्न सक्नु भएछ? त्यो जाडा कहाँ छ? गाउँमा छ। गाउँ भएर त ठुलो सहर बनेछ नि।
होइन, ठुलो माछाहरू त सरकारले समातिरहेछ,
हात्तीको दाँत एउटा खाने अर्को देखाउने, जसलाई समात्नु पर्ने त्यसको बारेमा चुक्क बोल्दैन।
कसलाई समात्नु पर्यो त त्यसो भने भन्नुहोस् तपाईँले ठ्याक्कै।
गृहमन्त्रीले बोल्नु पर्यो, खोइ जिबि राई कहाँ छ, कहाँ छ त्यसको साथीहरू कहाँ छ? सहकारी ठगको चाहिँ अहिले पनि जनता सहकारीमा पीडित भएको जनताले न्याय पाएछ
सहकारीको पैसा त फिर्ता गर्छु भनिरहेको छ सरकारले, फिर्ता गर्दैछ।
भन्छ त, जीवनभरि भनिरहन्छ, तर फिर्ता एउटा यस्तो नेता हुन्छ तपाईँको सबैको खान्छ, जसरी नेपालको जनताको खायो कहिले फिर्ता गरेको छैन। तपाईँ जति पनि ठुला ठुला माछा समात्नुभयो, सरकारबाट ढाल्नुभयो, तर त्यसको सम्पत्ति छानबिन गर्न सक्नु भएछ, ल्याउन सक्नु भएछ, फर्काउन सक्नु? प्रक्रियामा तपाईँ सकिहाल्छ, तपाईँको पोता आउँछ, नाति आउँछ, त्यही प्रवृत्ति हो, गर्न सक्नु।
होइन, ठुला ठुला चाहिँ अहिले माछाहरू भट्टहरू बनाउँदा अग्रवालहरू त जम्मै जेलमा छ त सम्पत्ति शुद्धिकरणमा। तपाईँ डराउनु भएको छ क्या तपाईँको पनि सम्पत्ति शुद्धिकरण गर्छ भनेर सरकारले?
अझै तपाईँको होइन हाम्रो सम्पत्ति शुद्धिकरण गरोस्, हाम्रो राष्ट्रिय अध्यक्षजीको त अस्ति नै गरिसक्नुभयो, हाम्रो पनि गर्नुहोस्। कुनै दिन अहिले नगर्नुहुन्छ, कुनै दिन हामी पनि सांसद मन्त्री भएपछि गर्नु होला कि होइन। अहिलेदेखि तपाईँ त्यस्तो मान्छेलाई सुधान गुरुङ त्यस्तो थियो भने टिकट किन दिनुभयो? यो सिस्टम चेन्ज गर्नुपर्छ। तपाईँ जनताको माझमा तपाईँ टिकट दिएर पठाइदिनुहुन्छ, जनताको जनमत ल्याएर फेरि त्यो मान्छेलाई सांसद पदबाट फुस्काउने, मन्त्रालयबाट फुस्काउने, त्यो सिस्टम सरकारले चेन्ज गर्नुपर्छ। पहिला देख्नुपर्छ यो डाका हो कि फटा हो कि लुटेरा हो कि डकैत हो कि हेर्नुपर्छ नि, त्यसलाई पुरै छानबिन गरेर टिकट दिनुपर्छ नि। त्यति बेला तपाईँ जसलाई पाए दिइहाल्नुहुन्छ, पछि त्यो जनताको जनमतको खेलबार भयो कि भएन? जसको सांसदको पद फुत्काउनुहुन्छ अहिले तपाईँ यो दोषी छ भनेर, त्यो जनताको मतलाई हनन भयो कि भएन? त्यो भएर ठिक
होइन, गृहमन्त्रीमाथि अन्याय भएको त्यसो भने
गृहमन्त्रीमाथि अन्याय म भन्दैन, अन्याय म भन्दैन।
के भएको?
त्यो टिकट दिनुभन्दा अघि नै तपाईँले त्यसमा विचार गर्नु पर्थ्यो। म अझै पनि भन्छु, रासपामा धेरै साथीहरू यस्तो छ जसलाई हामीले पनि बुझिरहेको छौँ मधेस प्रदेशबाट, त्यसको जब चिट्ठाहरू खुल्छ नि आधीभन्दा बढी तपाईँको भ्रष्टमा निस्किन्छ।
होइन, आफ्नो आङको चाहिँ भैँसी नदेख्ने अरूको जुम्रा देख्ने तपाईँको पार्टीकोमा चाहिँ के के छ त यहाँ भन्नुहोस् त यहाँ, के मैले चाहिँ छर्लङ्ग पारिदिनुपर्छ?
ल एउटा पनि हर्क साम्पाङजीलाई हेर्नुहोस्, हाम्रो 7 जना सांसद टोटललाई तपाईँ हेर्नुहोस्, कति कति अर्ब खर्बको सम्पत्तिहरू राखेछ उहाँहरू, कहाँबाट ल्याएछ हेर्नु त। छ
पद नपाउँदा रोइकराई गर्ने त यहीँ छ नि, तपाईँ पनि हो एउटा पद नपाउँदा रोइकराई गर्ने मान्छे।
पद नपाएर मैले रोएको, कहिले रोएको दाइ?
पद नपाउँदा रोइकराई गर्ने मान्छेहरू त धेरै देखिरहेको छौँ यहाँनिर, म एकै भनिदिन्छु।
ए धेरै तपाईँ देख्नु भएछ के, हामी कस्तो बेलामा बोल्ने हो, तपाईँ बोल्नुहोस् या तपाईँको बोल्ने जरुरी छ होइन, हामी बोल्छु भन्ने ठाउँमा छैन। हामी आवश्यकता परेको ठाउँमा हामीलाई जब तपाईँ भन्नुहुन्छ, पार्टीले जब निर्देशन दिन्छ त्यो हिसाबले हामी हिँड्ने हो। जनताको विचार, जनताको सिद्धान्त विपरीत कहिले बोल्नेवाला छैन, कहिले बोलेको पनि छैन होइन। तपाईँ नै वही याद कुरो गरिदिनुहुन्छ।
होइन, तपाईँ आवेशमा नआउनु, सत्य कुरा भन्नुहोस् तपाईँले। हेर्नुहोस्, देश र जनताको लागि माटो कसम खाएर भन्नुपर्छ तपाईँले, छातीमा हात राखेर भन्नुपर्छ।
मैले पार्टीको लागि, पदको लागि माटोको कसम पनि खाएछ, यो छातीको कसम पनि खाएछ। हर्क साम्पाङजी होइन, हर्क साम्पाङजीको सिद्धान्त अरू कसै कुनै नेताको सिद्धान्तमा मिलेछ भन्नुहोस्? अझै पनि थुप्रै नयाँ पुरानो आउनु भएछ। तालचा जति पनि पुरानो तपाईँ लगाइदिनुहोस्, जति पनि पुरानो भए त्यसकै साँचोबाट खुल्छ, अरू साँचोबाट खुल्दैन। त्यही यो देशलाई बचाउनु भनेको यो ईश्वरले पठाएको गिफ्टै हो हर्क साम्पाङ, कसैले सक्दैन। कहीँ न कहीँ गएर तपाईँको सबै नेता फस्छ, हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्। अहिले 2 जना गएछ 26 दिनमा, अरू को को जान्छ, सुरुवातै भएछ भर्खर, हेर्नुहोस् न।
भनेपछि के प्रधानमन्त्रीलाई पनि खाडलमा हाल्नुहुन्छ अब तपाईँहरू?
त्यो तपाईँको सिस्टम सिद्धान्त विधान्त जब तपाईँको देशको विपरीत जान्छ, तपाईँको कस्तो विचार? 26 दिनमा मन्त्री फुस्किन्छ? यत्रो जनताले माया गरेर दिएको मतको मजाक हो, खेलबार हो? कसरी फुत्कियो त? के कारणले फुत्कियो? त्यो कारण पहिला किन खुलाउनु भएन?
त्यस्तोलाई किन टिकट दिनुभयो? त्यो सबै कुरा छ। त्यो भएर हर्क साम्पाङ बाहेक अर्को देश कसैले बचाउँछ बनाउँछ भन्ने सोच्दैन सोच्नु। पत्रकार साथीलाई पनि म अनुरोध गर्छु, तपाईँ हेर्दै जानु, कहीँ न कहीँ गएर थाक्छ, कहीँ न कहीँ गएर केही न केही गर्छ। राम्रो गर्दा गर्दै खोजिरहेछ, राम्रो गर्छु भन्ने एउटा पनि काम अहिलेसम्म के राम्रो गरिदिन्छ? एउटा हेर्नु त, यो वृद्धा पेन्सन 70 वर्ष 75 वर्ष, अझै तपाईँ 5-7 वर्ष बढाइदिनु भयो। तर तपाईँ नि भन्नुहोस्, म पत्रकार साथी ए तरा भला भनेको हो कि होइन, भनेको हो कि होइन?
छैन बढाएको, यो कुरा पनि तपाईँले फेरि भ्रमको खेती नगर्नुहोस् न तपाईँले। कहाँ कसले भनेको थियो? कसले, कुन मन्त्रीले भन्यो भन्नुहोस् त?
ए तपाईँ मिडिया साथीहरूले
गृहमन्त्रीले भन्यो कि अर्थमन्त्रीले भन्यो कि प्रधानमन्त्रीले भन्यो कि तपाईँ हावाको कुरो गर्नुहुन्छ?
संसदमै उठेको कुरा हो। ल सुन्नुहोस्, ठीक छ, भरमको खेती गर्दैन।
खबरदार, तपाईँ भ्रमको खेती नगर्नुहोस्, अघिदेखि भनिरहेको छु म। तपाईँले श्रम संस्कृति पार्टीलाई माननीय हर्क साम्पाङ श्रद्धेय अध्यक्षलाई बदनाम गर्ने काम नगर्नुहोस् है तपाईँले।
एउटा कुरा भन्नु, तपाईँ कम्तीमा तपाईँ 65 वर्षमा जब तपाईँ वृद्धा पेन्सन दिइराख्नु भएछ, त्यो वृद्धा पेन्सनको आवश्यकता कस कसलाई छ र कसरी छ?
होइन, त्यो त छ त स्टिल, अहिले 75 65 वर्षमा थियो, अहिले पनि दिइरहेछ, भोलि पनि त्यही हुनेछ।
त्यो सबैलाई किन दिनु पर्यो त?
कसले 70 वर्ष पुऱ्यायो त? कसले पुऱ्यायो 70 वर्ष?
सबैलाई किन दिनु पर्यो?
कसले पुऱ्यायो 75 वर्ष?
सबैलाई किन दिनु पर्यो त?
कहाँ?
सबैलाई किन दिनु पर्यो? त्यसमै ल तपाईँको कुरा रह्यो होइन, कुरा सुन्नु सुन्नु, 65 वर्ष जब मलाई गरी खाने छ, मेरो बिघाको बिघा जमिन छ, करोडौँको सम्पत्ति छ, मलाई वृद्धा पेन्सन दिएर मलाई के जान्छ भन्नु?
पछि तपाईँ चाहिँ 65 वर्ष पुगेपछि तपाईँलाई नदिँदा हुन्छ त्यसो भने अरूले खाइरहेको कुरा, पाइरहेको कुरा।
मलाई के फाइदा त्यसले? त्यो गरिब दुखी जनतालाई दिनु पर्यो नि, जसको क्षमता छैन।
हो, त्यो कुरो भन्नुहोस् न त तपाईँले।
तपाईँ करोडौँ करोडौँको सम्पत्ति भएको मान्छे होइन, छोरा त्यसको बुलेटमा स्कर्पियोमा बसालेर लान्छ, तलैबाट नगरपालिकाको तलैबाट हेलो मेरो बाउ आएछ, ल ल पैसा ल्याऊ। अनि त्यस्तो मान्छेलाई त के दिनुहुन्छ हो सरकार? त्यही भने सरकार परिवर्तन भएछ, परिवर्तन हुन धेरै समय लाग्छ। साथीहरूलाई म विनम्र अनुरोधको साथ सरकारलाई भन्न चाहन्छु, जनताले जनमत दिएको जनमतको हामीले कदर गरिरहेछौँ होइन। तपाईँ कति सक्दो राम्रो काम गर्नुहुन्छ, गर्नु, स्वागत छ, तर विदेशको ऋणले होइन, यो ऋण तपाईँले एक दिन नेपाल देश गुमाएर चुकाउनुपर्छ।
हस्, जय माटो जय देश, धेरै धेरै धन्यवाद,
नमस्कार, जय माटो जय देश, अस्सलाम वालेकुम।
जय हर्कबहादुर।